मेरो यो चाक डल्लै दुखिरहेको छ, मेरो यतापट्टिको फिला डल्लै दुखिरहेको छ। म कसरी सहेर बसेँ होला।
झन्डै डेड। हजुरहरूको एन्जला दाउरा बोक्दा झन्डै मऱ्यो साथीहरू।
फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाग्दै खै के मेरी माया।
एकदम जोगिएर झर्नुपर्ने हुन्छ, किनकि थामिने ठाउँै छैन। एन्जलालाई यहाँदेखि गुल्टेर झऱ्यो भने उ यहाँ पर मकैबारीमा झर्छ। यो गाईहरू नपालेको भए चाहिँ दिउँसो मम्मी फ्री हुन्थ्यो होइन, अनि त्यो सुँगुर चारो र ऊ मात्रै त हाल्नु थियो भनौँ न।
गुड मर्निङ सबैजनालाई, नमस्ते। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ है। अनि आज चाहिँ म बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु ग्राउन्डदेखि, हेर्न सक्नुहुन्छ। अनि अघिसम्म स्काई कस्तो प्रिटी प्रिटी देखिरहेको थियो, अहिले नै सब भाताभुङ्गा भइगयो, तर यतिको नि प्रिटी प्रिटी नै देखिरहेछ, हेर्न सक्नुहुन्छ है। अघि यहाँदेखि कस्तो दामी भइरहेको थियो, एकैछिनमा बिग्रो। हेर्न सक्नुहुन्छ स्काई प्रिटी प्रिटी। आजको दिन चाहिँ यस्तै भइरहेको छ है। म चाहिँ मेरो वर्कआउट गर्न आएको थिएँ, अनि तपाईँहरूलाई देखाइहालौँ न यो भनेर चाहिँ देखाएको, हेर्न सक्नुहुन्छ। ओ my God, तर तपाईँहरूको टाउकै दुखिसक्यो होला है म घुमेको देख्नु भएर। त्यसो झन् अघि त कस्तो प्रिटी प्रिटी देखिरहेको थियो क्या। अनि हेर्न सक्नुहुन्छ, यो चाहिँ हो हाम्रो आहाले ग्राउन्ड। अब कतिपय फुटबल प्लेयर्सहरू हेर्नु हुँदैछ भने चाहिँ यहाँ फुटबल खेल्नु नि भयो होला है साथीहरू। यहाँ चाहिँ मङ्सिरमा मेला लाग्छ। अनि आज चाहिँ मैले मेरो पानी नि लिएर आएको छु, यहाँ हेर्न सक्नुहुन्छ। अब बेसी गफ नगरी मेरो वर्कआउट कन्टिन्यू गरौँ होला। मेरो कस्तो क्युट बोतल छ हेर्नुहोस् साथीहरू। मलाई त्यस्तो क्युट क्युट मनपर्छ, तर यो चाहिँ अलिक सानो भयो। अब फेरि अलिक पछि गएको बेली ठुलो ल्याउनु पर्ने हुन्छ। अब मेरो वर्कआउट सकेपछि भेट्छु हस् तपाईँहरूलाई। हेर्नु न ऐसेलु, त्योभन्दा एक चरण यसो ग्राउन्डको नजारा देखाइदिउँ न तपाईँहरूलाई। हामीले चाहिँ ग्राउन्ड देखेको छुइनौँ भन्दै भन्नुहुन्छ होला कि, तर नि यसो एन्जलाको गाउँको ग्राउन्ड, आहाले ग्राउन्ड भनौँ न। अनि मेरो घर चाहिँ कहाँ हो भनेर सोच्नुहुन्छ भने यो आहाले ग्राउन्डदेखि यता जानुपर्छ। यता गएर उहाँ पर दुईवटा छुट्टिएको बाटो छ, एउटा यता उँधो जाने र उता जाने, उता जानुपर्ने हुन्छ। उता गएको दुई पाइलामै ठ्याक्क मेरो घर देखिन्छ।
Is done with my आजको एक्सर्साइज है। अनि आज चाहिँ छिट्टै आएँ भनौँ न, 4:30तिरै उठेको थिएँ कि, अनि यताउता गरेँ, अनि कति 5 नि बजेको थिएन होला म यहाँ आइपुग्दा। अनि अब अहिले चाहिँ 6 बज्नु लागिसक्यो। हुन त अघि नै मैले एक्सर्साइज वर्कआउटहरू गरिसकेको थिएँ कि, अनि यहाँ आएर रिल्स बनाएँ, तर त्यो रिल्स चाहिँ हुँदै भएन।
अनि यो जग्गामा आएर रिल्स बनाएको, फोन नि कहाँ भन्नु न, ऊ यो रुखमा झुन्डाएर। यहाँ मैले पत्ताहरू नि चुट्याइसकेको छु, हेर्नु न। यो त एकदम ब्याड ह्याबिट हो कि, यस्तो नचुट्याउनु पर्ने हो, तर नि हेर्नु न, यस्तोहरू चुट्याएर यहाँ फोन राखेर यसरी बनाएको
भएन, भएन साथीहरू, भएन। अनि म यहाँ बसेँ होला 10-15 मिनट जति रिल्स बनाउँदै होइन, अनि भएन नि त। अनि अब जाँदैछु किनकि 6 नि बज्नु लाग्यो। अनि पर गएर यताउता के के कामहरू गर्नुपर्ने हुन्छ, त्यही भएर म जाँदैछु। बाटो नि यस्तो चिप्लो रहेछ यता मुनिको चाहिँ, यो मुनिको बाटो चाहिँ म खासै हिँड्दिनँ, किनकि हिँड्ने उ नै हुँदैन नि त, कामै हुँदैन। अनि आज चाहिँ त्यतै मुनि झरिरहेको छु, यहीँ मुनि झरिरहेको छु, किन फेरि माथि गएर घुमिराख्नु, यहीँदेखि घुमौँ न भनेर चाहिँ म यहीँदेखि घुम्दैछु। अनि
यहाँ छ बाटो, यो बाटो चाहिँ कता जान्छ, सजी आन्टीहरूको घरमा जान्छ। अनि
लाइक सजी आन्टी, सजी आन्टी म भन्छु नि होइन, अनि उहाँहरूको फ्यामिली एकदम, ओ my God, चाहिँ उहाँहरूको फ्यामिली, सजी आन्टी, उहाँहरूको फ्यामिली लाइक सबैजना आन्टी कोपा कोमा मात्र होइन, मामाहरू नि एकदमै एकदमै, ओ my God, यति सपोर्टिभ हुनुहुन्छ नि, यति सपोर्टिभ हुनुहुन्छ गाइजहरू, म भन्नै सक्दिनँ कि कति सपोर्टिभ हुनुहुन्छ भनेर चाहिँ। लाइक अब मलाई मात्र होइन कि सुमिनालाई हेरेर हरेक सबैलाई नै होइन, यति माया, यति सपोर्ट गर्नुहुन्छ नि, ओ my God, तारिफ गर्ने शब्दै छैन कि उहाँहरूको लागि भनौँ न। अब के के खाएर जन्मिनु भएको थियो भन्दै हामी सुमी र म कुरा गर्छौँ क्या, एकदम सपोर्टिभ। अनि अब सजी, अब हाम्रो मम्मी पछि मलाई अब भिडियोहरू यताउतातिर सपोर्ट गर्ने चाहिँ सेकेन्डमा चाहिँ आउनुहुन्छ। अब युजल अब अप्सरा नानाहरू त भइ नै हाल्यो होइन। अनि अब अर्को भनौँ न, अब सजी आन्टी हो कि एकदमै, ओ my God, भिडियोहरू बनाइन भने किन बनाइनस्, छिटो बना भन्दै के अब हुन्छ नि, हरेक कुरामा, not only in video, भिडियोको बारेमा मात्र होइन, हरेक कुराकोमा, अब हरेक कुरामा सपोर्ट गर्नुहुन्छ भनौँ न। ओ my God, एकदम सपोर्टिभ, मनहरू नि एकदम सफा। अब कसै कसैको त आफ्नै फ्यामिली, आफ्नै रिलेटिभ्सहरूदेखि त्यति धेरै सपोर्टिभ आउँदैन नि, उहाँहरू त ओ my God. अब फ्यामिली बाहिरको अब आफन्त नि नपर्ने त्यस्तो नि हुनुहुन्छ भने नि, ओ my God, तर नि एकदम तारिफ गर्ने उ नै छैन भनौँ न। आयो, अब चाहिँ म घर जाँदैछु, घर नि पुग्न लागेँ।
गाइस, म चाहिँ घर नि आइपुगेँ है। अनि म चाहिँ घर अरू बेला यहाँदेखि झर्थेँ भने आज चाहिँ म उता घुम्छु। आज मलाई एकदम बेसी हिँड्नु मन लागिरहेको छ। आज तपाईँहरूको एन्जेला हिँडेको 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 हिँडेकै मात्र गर्छ। आयो, ला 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 ला। यो हो हाम्रो घरमाथिको रोड, यस्तो छ है साथीहरू। यो चाहिँ पहिले हाम्रो घरमा लामा पढाउनु भएको थियो नि त, अनि त्यसको सब गइसकिसक्यो, सब पानीले। हुन त कति भयो, 3 वर्ष जति भयो होला हौ। अनि त्यही हो, अरू यहाँ माथि नि सबै हामीले चाहिँ सल्लाह रोपेको थियौँ, सब अस्ति अङ्कल आउँदा काटिदिनु भयो है। हुन त अलिक ठुलो नि हुन्थ्यो नि, यता बाटोलाई गाडीहरूलाई अलिक असहज हुन्थ्यो भनौँ न, त्यही कारणले काटिदिनु भयो। अब मेरो फोन चाहिँ एकदम बेसी हल्लिरहेको होला कि, म हिँड्दाखेरि म मेरो पुरा जिउै हल्लाउँछु साथीहरू, कसरी त्यो नहल्लाउने पाराले बनाउनु। बिस्तारै हिँड्दैछु म साथीहरू। अब चाहिँ आइपुग्यो घर। खै घाम लाग्छ होला भनेको, आज नि नलाग्ने रहेछ, छिट्टै पानी पर्ने रहेछ। साथी हो।
गाइज, आज चाहिँ नि अब सब्जी नै छँदै छैन क्या, अनि यसो हेरेको यो रहेछ, न्युटेला रहेछ है। अनि न्युटेला र म के बनाउनु लागेको छु आज, न्युटेला र यो क्याबेजको सब्जी बनाउनु लागेको छु। कस्तो हुन्छ कहिले पनि खाएको छैन, ट्राई गरेको छैन, तर नि बनाइदिउँ न भनेर चाहिँ म बनाउनु लागेको छु। यो रेडी गरेको छु, यो भिजाइराखेको छु। यो नि मजाले भिजिसकेको छ, तातो पानीमा भिजाएको नि त। अब यसलाई मजाले धुनुपर्ने हुन्छ। भएछ साथीहरू। अब अन्तिम रिजल्ट कस्तो आउँछ के आउँछ म त्यो देखाउँछु ल तपाईँहरूलाई। अनि अब यो मिठो भयो भने चाहिँ म तपाईँहरूलाई रेसिपी नि दिन्छु। हुन त कतिले खानुभएको छ होला, कतिले खानुभएको छैन है, त्यही हो।
कि म चाहिँ मामसाम सबै खाइसकेर जुठो भाँडाहरू गरेर मेरो चुल्हाहरू लिपिसकेर ओह्रालोतर्फतिर लाग्दैछु। ओह्रालो चाहिँ किनभने मम्मी चाहिँ चारो खोज्नु हुँदैछ, अनि म चाहिँ दाउरा लिएर आउनु पर्नेछ नि त।
अनि भरे चारो पकाउने पर दाउरा छैन रहेछ, अनि त्यही भएर तलदेखि ल्याउनु पर्ने। मम्मी अघि गइसक्नुभयो डोको बोक्नु भएर, अनि भारी नि लगाइदिइसक्नुभयो होला सायद। अनि त्यही भएर म चाहिँ दाउरा लिनु जाँदैछु। अब काम भनेको अहिले त्यस्तै त्यस्तै छ, खासै काम छैन। आलुहरू नि मम्मीले हिजो खनिसक्नुभयो होइन। अनि अहिले काम भनेको त्यही हो, आलु खन्नु थियो, आलु खनिसक्यो। अनि अब गाईलाई घाँस, सुँगुरलाई चारो भन्यो, त्यही हो अहिलेको काम चाहिँ। अनि यो गाईहरू नपालेको भए चाहिँ दिउँसो मम्मी फ्री हुन्थ्यो होइन। अनि त्यो सुँगुर चारो र ऊ मात्रै त हाल्नु थियो भनौँ न। अनि त्यो गाईहरूले गर्दा एकदम बिजी ल ल ल गाईसँग। अनि फेरि अरू कामहरू नि के के भनौँ न गर्नुहुन्छ। म चाहिँ अब यतैदेखि जानुपर्ने। अनि घाम चाहिँ खासै लागेको छैन कि, तर नि एकदम गर्मी क्या, हुप्प। यतातिर यस्तो गर्मी छ, झन् तराईतिर त कस्तो गर्मी होला। साथीहरू, साँच्ची नै अघि मैले नि धारामा, हाम्रो घरको धारामा नि मलाई यत्रो बाँदर पो देखेको साथीहरू। हाम्रोमा कहाँदेखि आयो आयो, कहिले त्यस्तो नआउने। यो गर्मीमा चाहिँ फेरि मलाई काम गर्नै मन लाग्दैन, के गर्नु। यसरी जाँदैछु म चाहिँ डाँडा काँडा। गीत गाइदिइहाल्छु नि। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। हुहु। सताएर नजाऊ टाढा ए माया। तपाईँहरूको एन्जला खतरा सिङ्गर हो नि हो। गाइज, म चाहिँ अब मेरो बाटो नै मैले भुलेँ कता कता जानुपर्ने हेर्नु। सो मच घाँस भयो यसपालि। अनि मकै रोपेको ठाउँ चाहिँ ऊ यहाँ तल हो। मम्मीले यहाँ मेरो भारी लगाइदिनु हुँदो रहेछ। देख्नु हुँदैछ साथीहरू अलिअलि। गाइज, म चाहिँ उहाँ माथि एकछिन बसेँ है, अनि अहिले यता मुनि जाँदैछु। यता मुनि चाहिँ किनभने तपाईँहरूलाई म मकै नि देखाऊँ भनेको, अस्ति रोपेको कत्रो कत्रो भएछ भनेर देखाऊँ है भनेर झरेको। हेर्नु न बाटोहरू नि कता कता हराइगएको छ। हेर्नु न, बाटै छैन। अब यहाँ यसरी झर्नुपर्ने हुन्छ, एकदम जोगिएर झर्नुपर्ने हुन्छ, किनकि थामिने ठाउँै छैन। एन्जला राई यहाँदेखि गुल्टेर झऱ्यो भने उहाँ पर मकैबारीमा झर्छ। त्यही भएर चाहिँ एकदम जोगिएर झर्नुपर्ने हुन्छ, बिस्तारी, बरु 1 घन्टा लगाएर झर्नुपर्ने हुन्छ, तर जोगिएर झर्नुपर्ने हुन्छ होइन। अनि माई गड, म चाहिँ के हो यस्तो त नि। पहिले चाहिँ नि, म तपाईँहरूलाई एउटा कुरा भनिहाल्छु ल। पहिले चाहिँ मेरो भन्दै बानी थिएन क्या यस्तो। पहिले भनेको त म मेरो तल बजारतिरै बस्थेँ, यता गाउँमा बस्थिनँ। अनि त्यतिखेर चाहिँ अब मेरो यताउता के के को लागि उ गरिराखेको थिएँ। अनि त्यही भएर यताउता झन्डै लडेँ, कुदिराख्नु पर्थ्यो नि त। अनि त्यही भएर चाहिँ म उँधोतिर नै बसिराखेको थिएँ। अनि त्यतिखेर चाहिँ मलाई केही गर्नु आउँथेन, केही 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 गर्नु आउँथेन होइन। अनि अहिले चाहिँ अब कति 1 वर्ष जति भयो होला यता गाउँ बस्नु थालेको। अनि अहिले चाहिँ एकदम कामहरू भन्ने चाहिँ गर्नु आउँछ भनौँ न, अब ठाउँ अनुसार। कहाँदेखि झर्नु झर्नु भयो, म त यतादेखि झर्नु पर्यो। अब बाटो हेर्दै नै झर्दैछु, तर तपाईँहरूको एन्जला चाहिँ पुरा चिप्लिँदैछ होइन। गमबुट लगाएको छु, तर नि मलाई आँट आएको छैन यहाँ हिँड्ने। Oh my God, oh my God, oh my God. फेरि यो बलुवा, यो माटो चाहिँ डह्रो खालके छैन कि, फुसफुसे खालके छ। अनि त्यही भएर झर्नु चाहिँ झरेँ म। अनि यो हो अस्ति रोपेको मकै, कति भयो, 2 महिना जति भयो होला, कति भयो थाहै नि छैन मलाई नि, त्यस्तै त्यस्तै नै भयो होला। यत्रो यत्रो फलेछ फुलेछ भनौँ न। अनि अब म चाहिँ दाउराको भारी बोक्नु जानुपर्ने हुन्छ। अनि दाउराको भारी बोक्नु जानु चाहिँ यता बाटो छ जस्तो लाग्छ मलाई जहाँसम्म। अनि अहिले चाहिँ बर्खाको बेली चाहिँ मलाई एकदम डर लाग्छ क्या यस्तोमा हिँड्नु चाहिँ, सर्पहरू हुन्छ नि त, अनि त्यही भएर एकदम डर लाग्छ हिँड्नु चाहिँ। अब के गर्नु, डराएर नि हुँदैन, हिँड्नै पर्ने हुन्छ होइन। कस्तो। अनि मैले टिकटकमा नि हल्का फुल्का सर्ट भिडियो बनाएर हाल्दैछु नि त होइन। अनि टिकटकले मेरो अनुहारै बिगारिदिने क्या साथीहरू। म यस्तो छु भने नि चेप्टो कस्तो कस्तो बनाइदिने, रियलै नदेखाउने क्या टिकटकले चाहिँ। अझै उकालो निस्किँदैछु, गल्यो। अनि यदि तपाईँहरूले मलाई टिकटक, इन्स्टा, फेसबुकमा फलो गर्नुभएको छैन भने चाहिँ प्लिज फलो गर्नुहोस्, अहिले म राखिदिन्छु ल। अनि के भन्नुहोस् न, फेसबुक चाहिँ मैले डिलिट गरेको थिएँ पहिले होइन। अनि त्यसै प्रब्लम आएको थियो नि त। अनि फोटोको, अब मेरो फोटो तानेर अब अरूलाई अब मेरो फोटोहरू पठाइदिएर अब म भएर बोल्ने त्यस्तो गरिदिएको थियो नि त होइन। अनि त्यही भएर चाहिँ मैले फेसबुक डिलिट गरिदिएको थिएँ, चलाउँदिनँ भनेर। अनि फेरि होइन भनेर चाहिँ अहिले नयाँ आइडी बनाएको छु। मलाई फेसबुकमा नि फलो गर्नुहोला, अनि टिकटकमा नि फलो गर्नुहोला, इन्स्टामा नि फलो गर्नुहोला। हस्, अब चाहिँ म मेरो भारी, दाउरा भारीमा नि आइपुगेँ। एकछिन बस्छु अनि दाउरा बोकेर लग्छु अनि फेरि आउँछु। गाह्रो छ आन्जलालाई गाउँमा, गाह्रो छ, काम गर्नुपर्छ है। कामको बारेमा चाहिँ नि म मेरो मम्मीलाई नै हेरेर के लाग्छ भने नि, काम आएको छ भने नि आउँदैन भन्नुपर्ने रहेछ क्या, नत्र त आमा हेट। काम त्यो जुन काम गर्नु आउँछ भने अब त्यो तँलाई आउँछ भनेर सोध्यो भने नि आउँदैन, म त आउँदैन, म त जान्दिनँ, मलाई थाहा छैन, त्यस्तो भन्नुपर्ने रहेछ। त्यति चाहिँ मैले सिकेँ। मेरो मम्मी एभ्रिथिङमा एकदम पर्फेक्ट क्या, अब हरेक कुरामा, काम गर्नुदेखि लिएर यताउता हरेक कुरामा। अनि काममा चाहिँ अब प्रायः जसो मम्मीलाई नै अब त्यो कुखुरा काट्नुदेखि लिएर यताउता सबै मम्मी अब आउँछ भनौँ न होइन। अनि त्यही भएर एकदम गरेको छु, भरे गर्छु नि भन्नु नै पाउनुहुन्न क्या मम्मी। अहिले गर भनेपछि अहिले गर, त्यस्तो खालके भनौँ न अब। त्यही भएर चाहिँ म चाहिँ काम आउँछ भने नि आउँदैन भन्छु। मलाई अब काम गर्नु जान्ने भनेको म यति नै हो, यहाँदेखि उता म जान्दिनँ। माम पकाउनु, दाउरा बोक्नु, घाँस बोक्नु, बारी खन्नु, त्यो बाहेक अरू म जान्दिनँ। आया, अब बेसी नबोलौँ होला, यो दाउराको भारी बोकेर लगौँ होला। गाइस, म चाहिँ दाउराको भारी नि बोकेँ अनि जाँदैछु उकालो है। मेरो नाम्लो छोटो भयो जस्तो छ। मेरो नाम्लो छोटो भयो साथीहरू। यसो गरेर हिँड्दाखेरि पछाडिको नि उड्दैछ। फेरि नाम्लो छोटो भयो भने नि कस्तो दुख्छ पो त टाउको, झन् घाँटी दुख्छ। यस्तोहरू भनौँ न। काम त कति हो कति, के भन्नु र।
गाइस, मेरो त नि के भन्छ, नाम्लो छोटो भएछ कि, अनि यस्तो साह्रो पर्यो माथि पुग्नु, झन्डै डेड। हजुरहरूको एन्जला दाउरा बोक्दा झन्डै मऱ्यो साथीहरू। आमामामा, यस्तोहरू दुखेर फेरि के भएको, यो डोको म मिलाइहाल्छु ल। अब चाहिँ भयो नि त, अलिकति अलिकति टाढो पुऱ्याउनु परेको भए नि साथीहरू, तपाईँहरूको एन्जला मर्थ्यो। त्यस्तो साह्रो परेको, कम्मर दुखेर, योहरू दुखेर। उफ, यहाँ हेर्नु न, कस्तो राम्रो फुल फुलेछ। This is not full, this is रत्न्यौलोको फुल, तर I will देखाइङ you all. म तपाईँहरूलाई देखाउँछु ल। हेर्नु न, फुलै फुलको बगैँचामा मेरी माया, सरमै लाग्दै खै के मेरी माया। कस्तो राम्रो देखेको है, हेर्नु। अब कोही भए त यहाँ आएर रिल्स बनाइ माग्थेँ, अब कोही छैन, के गर्नु। Oh my God, हुन त आफै बनाउँदा नि हुने कि। हेरौँ अब के कसो हुन्छ, तर सर्पदेखि डर लाग्छ हौ साथीहरू, सर्पदेखि डर लाग्छ क्या। This is not flower, होइन, फ्लावर त फ्लावरै हो कि, तर यो रत्न्यौलोको फ्लावर हो। दिस रत्न्यौलो एकदमै के बोल्नु भयो। यसले गर्दाखेरि चाहिँ नि आलुहरू नै मजाले फलिँदैन क्या। यहाँ चाहिँ एकदम डेन्जर रहेछ रत्न्यौलो। तू जो मिला तो हो गए सब हासिल। हम भन्नु आएन, त्यहाँदेखि गीत गाउनु आएन। मेरो भारी चाहिँ अब यहीँ लाउनु पर्ने हो। अनि तपाईँहरूलाई थाहा छ, मलाई दाउराको भारी लाउनु आउँदैन। लाउनु त लाउँछु, तर बाङ्गो खालके लाउँछु होइन। अनि त्यही भएर मम्मीलाई पर्खिनु पर्ने हुन्छ। मम्मी नै यहाँ निस्किनु हुँदैछ। फुलै फुलको बगैँचा मेरी माया, सरमै लाग्दै खै के। छ्या, नगीत गाऊँ होला हौ, फेरि कपिराइट लाग्छ साथीहरू। सीता दिदी चारो लिएर आउनु हुँदैछ। मम्मीले चाहिँ यहाँ मेरो भारी लगाइदिनु सक्नु भएको छ।
अब त सिक्नुपर्छ भारी लाउनु पनि।
अँ, म त न।
बङखोडे बङखोडे भए पनि यस्तो लाउँदा पनि हुन्छ। यस्तो अलिअलि लायो होइन, अनि तेर्सो लायो, तेर्सो अलिक लायो, पछि फेरि पछाडिदेखि उठायो, अनि अलिकति फेरि यस्तो तेर्सो लाउँदा पनि हुन्छ त।
नसिक्ने।
यस्तो ठाडै लाउनु भन्ने हुँदैन।
खै, के के हो, के के, म चाहिँ अब यहाँ
अनि पछि यस्तो दाउरा बोक्ने घरमै गएस् भने मलाई त भारी लाउन आउँदैन भन्छस्।
अँ, इन्काना अले नङ भनेर बस्छु। के गर्नु अनि? ल, यो मेरो भारी, यो मम्मीको। अब लाग्नुपर्ने हुन्छ आमा छोरी भारी बोकेर उकालो। अघि त म झन्डै मरिनँ हौ, नाम्लो छोटो भएर।
यस्तोले यस्तो खायो।
म तपाईँहरूलाई के भन्नु लागेको भन्नु न। म घाँस लिएर आएँ अनि यहाँ रुममा पसेँ होइन। अनि यस्तो म भन्न सक्दिनँ। यहाँ हेर्नु न, कस्तो डेन्जर पोलिरहेको छ यहाँ हेर्नु न। यता यहाँ मजाले देखेको छैन। हुन चाहिँ त्यस्तो ठुलो डेन्जर घाउ चाहिँ भएको छैन कि, तर यहाँ हेर्नु न कस्तो पोलिरहेको छ। झन् यहाँ त हेर्नु न, ओ my God, यहाँ त डेन्जरै लाभ भएछ। म लडेँ, म लडेँ। म अरू बेला यति नै, अरू बेला अलिकति यस्तो छिसिरिक्क हुँदा त म रुने मान्छे। यो यस्तो हुँदा, यस्तो हुँदा मेरो यो चाक डल्लै दुखिरहेको छ, मेरो यतापट्टिको फिला डल्लै दुखिरहेको छ। म कसरी सहेर बसेँ होला? एक रुनु न हाँस्नु भएको भन्नु न साथीहरू, मेरो एक्सिडेन्ट भयो। ओ my God, कस्तो पोलिरहेको छ, कस्तो पोलिरहेको छ। हेर्नु न, अब कस्तो डेन्जर पोल्छ के, म सक्दिनँ कि साथीहरू।
यहाँको भन्दा यहाँको र नि यतापट्टिको फिलाको पुरा डेन्जर पोलिरहेको छ, यस्तो पोलिरहेको छ। हुन त मेरै मिस्टेक हो, म सक्स लाएर सिँढीमा, त्यो काठको सिँढी त कस्तो अब चिप्लो हुन्छ नि त, अब पुरानो भन्दा नि अब अलिक त हिँड्दा हिँड्दै अलिक चिप्लो भएको त्यस्तो अब बुझ्नु हुँदैछ होला, त्यस्तो छ होइन। यहाँदेखि मुनि झर्ने अनि सक्स लाएर झर्दै थिएँ, मेरो फोन हातमा फोन थियो, फोन नि उछिट्यो, झन् त फोनलाई चाहिँ केही भएन रहेछ, मलाई चाहिँ यो कस्तो दुखिरहेको छ कि साथी। धन्न बाबा हुनुहुन्थ्यो होइन, मम्मी त्यहाँ अगाडि मेरो मम्मी भएको भए म मम्मीलाई देखेरै रुन्थेँ होला। कस्तो यस्तो अलिक मुनिदेखि नै झरेको भए नि हुने नि, माथिको टुप्पीदेखि नै पो झरेको त, टुप्पीदेखि नै भ्याट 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 मुनिसम्म झऱ्यो। My God, यस्तो डेन्जर पोलिरहेको छ साथीहरू। आहा, झन् यो त यसो गर्नु नि हुँदै छैन, यस्तोमै भएको छ नि त। कस्तो कस्तो डेन्जर छ, रुनु न हाँस्नु भयो नि हौ एकछिन त। म गाइज, हजुरहरूको एन्जेलाको एक्सिडेन्ट भयो। अब कसरी यसो गर्नु? अब यहाँ अलिकति पानीले भिज्यो, साबुनहरू लाग्यो भने नि डेन्जर पोल्छ। अहिले चाहिँ म र मम्मी गोठमा छौँ होइन, मम्मीले नि देख्नु भएको रहेछ म लडेको, तर फनक्क फर्की जानुभएछ। आया, कस्तो लडेको, धन्न मेरो फोनलाई चाहिँ केही भएन रहेछ। मेरो यो राइटपट्टिको चाक त हल्लाउनु नै हुँदैछ छैन, कस्तो दुखिरहेको छ। आया।
एक्सर्साइज पुग्यो अब।
हँ?
एक्सर्साइज पुग्यो अब।
कसरी?
टन्न।
पुग्छ तपाईँको। कस्तो साँच्चै कस्तो दुखिरहेको छ। भरे यता हातहरू अलिअलि खोर्सेको छ, त्यताखेरि चाहिँ ऊ लाउनु पर्यो।
भरे त सुनिन्छ।
पुत्काकोमा हल्लाएर कस्तो।
मालिस गरिरह।
अनि आउनु पर्दैन छोरी, हँ? आउनु पर्दैन। मम्मी त हेर्नु भएछ अनि फनक्क फर्केर पस्नु पो भएछ। बाबाले त हाँसी मात्रै दिनु। फेरि मै उस्तो त उस्तै नि, यत्रो छ क्या खुट्टा राख्ने ठाउँ नि यत्रो छ, अनि फेरि मच्चासँग। अनि यो तातो तातोले भेट्दा नि दुख्दैछ मेरो यहाँ।
भोलि बिहान चाहिँ उठ्नु सक्दैन।
अब
यति रिस भने त दगदीको दबाई खानुपर्छ।
छि छि, त्यति साह्रो त होइन नि होला। मम्मीले पत्याउँदै छैन कि, तर कस्तो दुखिरहेको छ त नि।
त्यत्रो झरेको, म चाहिँ नलडेको जस्तो गर्नु।
आयो। लु, चारो पकाएर आउनु, म गएको।
चारो पकाएर आउनु त होइन, यहाँ भयो भने।
हजुरको मिनी भ्लग नबनाउने।
हँ?
मिनी भ्लग नबनाउनु हुने। गाइस, चाहिँ हाम्रो मम्मीले नि के पो फेसबुकमा सर्ट भिडियोहरू हाल्नु हुँदैछ, मम्मीलाई फलो गर्नु होला। आयो, के गर्नु अरे? के गर्नु अरे?
अब म यो पकाइराख्छु, पछि खोले बसाइराखिदिन्छु, आउँछस् होला नि, म रक्सी जोड्छु।
ए, ल ल, उसो भए।
त अनि त्यो उमाल्नु त अनि चलाउँदा।
ठिकै छ।
अब यो चारो त पल्टाउनु सक्दैनस् तैँले।
अहँ, सक्दिनँ। झन् आज त सक्दिनँ।
घाइते भयो।
आयो। गाइस, हेर्नु न, म लडेको सबले हाँसिदिनु हुँदैछ। कोमाले नि।
त्यो कसरी ठुलो मान्छे लड्दा त कसरी भयो होला नि?
कस्तो कसरी कस्तो भयो होला नि? मेरो कस्तो एकपट्टिको चाक दुखिरहेको छ, अनि यहाँ नि यस्तो भएछ। आइ, हाँसिदिने म लड्दा।
मेरो त
आइ, कोमाको कहानी सुनाउनु हुँदै थियो कि हाँस उठेर यहाँ कोमा र म चाहिँ हाँस्दै बसेको होइन।
त्यो त्यसोमा नभन नि।
भन्दिनँ त्यो त।
त्यो हेर्दा त नि
आयो।
कति महिना दुखेको भयो।
ल, अब हाम्रो कोमानी माम पकाउनु हुँदैछ।
मेरो त
खै के पकाउनु भयो?
अब के आलु चाना खा, आलु चाना नखा, आलु चाना।
हाम्रो कोमा छैन होइन, सकिन्जेल आफै गर्छु भन्नुहुन्छ के, नत्र हामी पकाइदिन्छौँ यताउता भन्नुपर्छ।
म त
बन्दा मान्नुहुन्न, सकिन्जेल आफै गर्छु भन्नुहुन्छ।
एक्सर्साइज पनि हुन्छ म।
अनि पर धारामा कोही कोही बेला म मेरो जुठो भाँडाहरू एउटा दुइटाहरू छोडिदिइराखेको हुन्छु कि, अनि धोइदिइरहनु भएको हुन्छ। अनि किन धोइदिनु भएको, म आफै धुन्छु त भन्नुपर्छ, मेरो एक्सर्साइज हुन्छ भन्नुहुन्छ। खै अब के भन्नु अब।
सन्च जिउ पो हुन्छ।
ऊ सन्च जिउ पो हुन्छ भन्नुहुँदैछ साथीहरू। अनि अहिले चाहिँ अब रात पर्नु पर्नु लाग्यो।
कता आपस गयो?